काठमाडौँले पूर्ण रूपमा मैले परिक्रमा गर्नमा सफल भएको छु। र तपाईँहरूले यहाँ मात्र धेरै ज्ञान यी कुराहरू एकदम हामी धर्ममा धेरै प्रकारका म दिनै मान्छे जम्मा हुन्छ, त्यहाँका व्यापारीहरू, ठुलो व्यापारीहरू सबै पशुपति पार्ला। माग भन्ने कुरा चाहिँ त्यस्तो क्या चिन्नुपर्छ। तपाईँहरू अब यहाँ आएर बस्नु भएको छ, द्वन्द्वकालमा तपाईँहरू अप्ठ्यारो भएर, अप्ठ्यारो गराएर तपाईँहरू आउने जाने जहाँ क्षमता भएसम्म तपाईँले बचाएको छ, तपाईँले बचाइराख्नु छ, आजसम्म पनि बचाएको छ। त्यसले गर्दाखेरि हामीले जनताले हरेक खालको कानुनहरू पालना गर्नु। एक जमानामा नेपालमै नै फाँसी दिने चलन त्यो पनि भौमो। राणाकालीनमा मान्छे काट्ने केही काटेर त्यहाँ ल्याएर काट्नु पर्ने त्यसले यो बनाएर बाबाहरू रोकेर ल्याएर यो चाहिँ तेरो कर्तव्य यो बिगार गरेको हुनाले आज फाँसी लागेको हुनाले त्यो हुने भयो। अहिले बौद्ध व्यवस्था आएपछि होइन, जन्मकालीन के गर्ने हो, फाँसीमा दिने हो भने कानुन त्यो हुने मान्दैछ। जनताले पनि कानुन मानिराखेका छ। त्यसले गर्दाखेरि विभिन्न खालको कालखण्डमा विभिन्न खालको कानुनहरू बनिन्छ, त्यो सबै पालन गर्नुपर्छ। हाम्रो धर्ममा अलिकति अहिले मामला मिलाएको सोच्नुपर्छ। त्यति बेला तपाईँहरू सबै भन्नुभयो, एउटा शक्ति छ क्या, त्यो शक्तिले तान्नुपर्छ, त्यो शक्ति कब्जा गर्नुपर्छ। त्यो शक्ति कब्जा गरिएन भने हामी थाहा अवकाश अब महावीरले धर्मको एउटा उयोहरू बनिरहेको छ, विश्व शान्ति महावीरका पछि गएर मान्छेहरू यहाँ आएर मात्रै बाँच्छ है भनेको छ। त्यो सुन्ने, त्यो सुन्नु हिजो अस्ति माओवादी भूकम्पमा के भयो, सबै मान्छे भागेर आयो। पहिला बचाउनु त पऱ्यो नि, ती माओवादी नै आएर बाँच्छ, कतिजना माओवादीहरू आएर बाँच्छ। र उनीहरूको बेसमा जहाँ ठाउँमा खालि आएर बसेको छ। र अहिले शान्ति भएर सबै फेरि खानु पाएको छ। र हाम्रो नाममा त वर्णनकै भयो, माओवादी भयो। हामीलाई 50,000 निकाल्नु पर्ने पनि भयो, मगेना दक्षिण 50,000 निकाल्नु पर्ने, हाम्रो ठाउँको कोष रक्षेर 50,000 निकाल्नु पर्ने, मेन सेवा जनताको सेवा गर्ने हो कि पैसाको हो भनेर हामीले अलिकति बिचमा ध्यान दिनु पऱ्यो क्या। र त्यस नाताले गर्दाखेरि हामी बाध्यौँ यहाँ आउनेहरू सबै बाध्यौँ, जग्गा पनि बचाउन सफल भए, उनीहरूको त्यति बचाउन
वाट्सएपमा।
वाट्सएपमा नि मेसेन्जरमा पठाउनु न, उहाँको हुन्छ नि।
सफल भए, धेरै राम्रो भयो। र अहिले आएर फेरि कस्तो आउँदैछ भने पुरानो नेता भन्नेहरू सबै थुनिने हो, थुने बाटो आउँदैछ र सबै एक हुनुहुँदैछ, एक नै हुँदैन, अब एक हुने कुरा आइसक्यो। यसरी यो युग परिवर्तन होइन, त्यो देखिँदै जान्छ मान्छे विश्वमा, संसारमा। त्यो सबै जनताले भन्नुपर्छ, हेर्नुपर्छ, गर्नुपर्छ, बुझ्नुपर्छ। हामीले सरकारले वर्षमा कहिले ठुलो ठुलो अनिकालहरू आउँछ, त्यसलाई निकाल पार्नै पर्छ हामीले त्यसलाई। त्यसको निम्ति मैले सोचेको छु। यहाँ मेरो जति पनि मेरो पहुँचले, मेरो पक्षताले प्यारो थपेको छ भने बचाउन सकिएला भनेर बसेको छु यहाँ। त्यसै कारणले क्याकेर मै भने यसलाई खानु होइन, जिब्रो अनिकाल लाग्यो भने यही मुखी माया बचाउनु पर्दैन। र अनिकाल भने के गर्नुहुन्छ तपाईँहरू? गरम गर्छ, वृद्धि गर्छ, अनिकाल हुन्छ। अनिकालमा त चामल पाइँदैन, रासन पाइँदैन, सब हाम्रो ऋतुहरू बन्द हुन्छ, बाटोहरू बन्द हुन्छ। त्यसले के गर्नुहुन्छ? यो कुरा तपाईँहरूले सोच्नु र एकता बनाउनु। एकतामा एउटा शक्ति हो र हामी बचाउन सफल हुन्छ। जब एकता बन्दैन, तिन भाग भएर टुक्रा टुक्रा भएर पुग्यो भने हामी यहाँ आउँछ, अनिकाल समाप्त सक्नु। यो कुरा तपाईँले सबै ख्याल गर्नु। तिमीहरू हामी चाहिँ मान्छे विभिन्न ठाउँमा बाटेर गर्दै हुन्छ, तर त्यो सबै मान्छे भनेको एक दिनको हो। भोलि पहिरो आयो भने त गाह्रो पर्छ हामीलाई। यो एउटा क्रम हो।
काठमाडौँ सहर जम्मै डुबिगयो भने हामी के गर्छ? गरेर त के हुन्छ? काठमाडौँ सहरै डुबिगयो भने, यो बालेनहरू, हाम्रो बालेन प्रधानमन्त्रीहरू, वीर सुदन गुरुङहरू डुबिगयो भने भन्छ त। हो, त्यस्तो हुन्छ। त्यसले गर्दा तपाईँहरूले अलौकिक शक्ति अनुभव आयो भने त अप्ठ्यारो हुन्छ। लुक्नेहरूले कसरी बाँच्ने पनि सम्झिनु पर्यो। बाँच्ने भनेको त मनमा पर्यो। मन्त्रले बाँच्छ, चेलोले बाँच्दैन। त्यसले गर्दाखेरि यो हो, हा हा हो हो आयो आयो जान्छ। बल्ल बल्ल चुनाव भएपछि धेरै कुरा बन्छ, सकिन्छ। अनि मलाई मन हुन्छ, म बाँच्यो, मेरो ढेर गरेको हुन्छ। त्यो काठमाडौँ हुन्छ, त्यहाँ पनि ढेर आएको हुन्छ। त्यसले गर्दाखेरि मलाई समस्या छ। तपाईँसँग बाँच्ने हाम्रो मनप्रति विश्वास गर्ने, भक्ति गर्ने, तपस्या गर्ने, कसरी हामी बाँच्न सक्छौँ र हाम्रो भावी संस्कारहरू बाँच्छ र कसरी पृथ्वी बनिरहन सक्छ भन्ने कुरा तपाईँले सम्झिनु पर्यो र त्यो सोच्नु पर्यो। त्यो जब सोचौँला कि पृथ्वी नै हामी गरी खाने ठाउँ गयो भने के हुन्छ? सुन्नु। यो जस्तै क्लाउड भनेर सरकारले खोलेको छ सिमानाको बारेमा। मलाई पनि जिज्ञासा लाग्यो। बालेनको सल्लाहकारमा ठुलो राख्नु हेर, सिमानाको बारेको कुरा तपाईँले गर्नुहुन्छ भने तपाईँले जनरल नलेजलाई चेक गर्न ब्रिटिस सरकारलाई, ब्रिटिसलाई त्यो प्रमाण राख्नु, तिनले प्रमाण राख्नु र नेपालमा हाम्रो नेपालीको अधिकार छैन। पहिला किराँत राज्य हुँदाखेरि धेरै किल्लाहरू हाम्रो हाम्रो किराँत राज्य फुलिँदै फुलिँदै गएपछि नेपाल पनि चेप्टिँदै चेप्टिँदै आएर लम्चो भएर बसेको छ। त्यो पनि इन्डिया गर्दैछ। त्यसले गर्दाखेरि यो मुद्दा उठाउनको लागि ब्रिटिससँग सिमाना छ। र मात्रै त्यहाँनिर मिलाउनु नि, तर ठुलो दिमाग लगाउनु नि, जनरल दिमाग उम्किने। अनि भोलिपल्ट गएर किराँतका कुराहरू छन्, के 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 कुराहरू सुन्दैछु। र अहिले त्यो सिमाना कुरा भन्न छोडेर हामीसँग छैन त्यो। चिन जस्तो शक्ति भएको हो कि भन्ने त्यो शक्ति पनि छैन। नेपालमा के गर्ने? त्यत्रो मुलुक यहाँ भोलि इन्डिया हुने हो कि चाइना हुने निश्चितै छैन। त्यसले गर्दाखेरि यो कुरा पनि अलिक राम्रो ठाउँ सोचेको छु। मैले भनेको छु, यो मुलुक बचाउनुको लागि फला फलाको साथी लाग्यो। फला फला साथी लागेर टप लेभलमा, टप प्रदेशमा पनि छलफल टपदेखि चारमाथि कुरा गर्नु भने अलिकति बुझेन त्यसको बारेमा। हाम्रो मणिपुरसम्म जग्गा हो सीमा, बङ्गाल, दक्षिण काशीदेखि माथि हाम्रो सिमाना हो किराँत राज्य हुँदाखेरि। किराँत सभ्यता हुँदाखेरि हामी त्यति राज्य अहिले हामी छोडिसकेपछि हाम्रो मुलुक चन्द्र शमशेरको पालामा यो टिस्टाको दार्जिलिङ पछि छोडिपठाइयो। त्यो पनि हामी त्यसको लागि र हामी इन्डियाको जग्गा त कम्ती भन्ने इतिहास छैन, हाम्रो जग्गा भएको छ। यो कुरा सत्य कुरा हो भनेर त्यो कुरा भन्दै मैले सुझाव दिएँ क्या, सुझाव दिएको। त्यसले गर्दाखेरि हामी बाँच्नु पर्यो, नेपालीहरू बाँच्नु पर्यो, हाम्रो मुलुकमा जमिन त चाहियो, चासी खाने राजनीति त चाहियो। र यो चाहिँ चिनले मेटाउँदैन, भारतले मेटाउँदैन। भारत जस्तो तरिकासँग उहिले झगडा मेटाएको पालामा नेपाललाई झन् इन्डिया बनाइदियो। माओ नखाँदाखेरि इन्डिया बनाइदियो। माओ सेतुङले के जति गाली गरिदिएका मात्रै थोरै भयो। त्यस्तो छ। यसले गर्दाखेरि अब राजनीतिक तर्फमा त्यो दिने हो र धार्मिक तर्फ हाम्रो धर्ममा पनि शान्ति भएको हामी जाने हो। त्यसमा हामी बाँच्छौँ। बाँच्ने तरिका हेर्नु पर्यो। हाम्रो समाजमा, हाम्रो वंशमा चेतना चाहियो। चेतना नभएपछि हामी हराउँछौँ क्या, हराउँदै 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 अहिले हामी एकदम हराउनेमा छौँ। त्यसले गर्दाखेरि दिन दिँदै जानुपर्छ, दिन दिँदै जानुपर्छ। अब हामीले यहाँ ठुल्ठुलो अनसन बसेका छन्, मान्छे वरिपरि बसेका छन्, सबै आउने मान्छेहरू यहाँनिर बसेका छन्। यहाँनिर ठुल्ठुलो बिमारहरू आयो भने हामी दबाई पानी पनि लगाइदिन्छ, ठुलो महामारी आयो भने दबाई पानी पनि लगाइदिन्छ, विचार गर्छौँ। महामारी आउँदाखेरि कसको लागि लाग्ने? पल्लो घर वल्लो घर हेर्नु नहुने।
लाने त जाने, आइमाईलाई घुम्यो ओऱ्यो फर्क्यो। यस्तो खालको अप्ठ्यारो खालको समस्या आएको। 15 टाढ्यो, अब के आउने एउटा आउँछ। कति वर्षले टार्ने भने फेरि आउँछ भने चाहिँ अब एउटा समस्या फेरि आउँछ। यहाँ महामारी आउँछ, राजनीतिक झगडा आउँछ बिचमा, के के आउँछ, के के हुन्छ। त्यसले गर्दाखेरि हामी एकजुट भएर, एक मन भएर बस्छौँ। बस्यौँ भने बाटो बाटो लाग्यो। सत्य कुरा चल्यो। उसले के भन्दै तपाईँहरूसँग सहभागी हुन पायो, त्यहाँको नभए आउन पायो। त्यसपछिको घर अब खेतीको कुरा छ, खेती जस्तो मुखा छौँ।